गुड मर्निङ, नमस्कार साथै ज्वजलपा सम्पूर्णमा। र आज चाहिँ 24 तारिक 5 महिना 2026 आइतबारको दिन सुकियापोखरी बजारमा गोर्खेहाटको केही दृश्यहरू लिएर तपाईंहरूमाझ आइरहेको छु। हेर्नुहोस् है गाइज, यहाँ चाहिँ बिहान यत्तिको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लोकल सागसब्जीहरू पाउन सक्नुहुनेछ गाइज, हेर्नुहोस् है, हरियो परियो सागसब्जी। यहाँ चाहिँ टिमुर पनि छ र यहाँ चाहिँ गाजर, सलगमहरू पनि पाउन सक्नुहुन्छ है गाइज। सब अर्ग्यानिक है गाइज, यहाँ देख्नुहुन्छ है। यहाँ चाहिँ बिहानी पाखा चाहिँ गोर्खे हाट लाग्न अब सुरु भइरहेको छ र बिहानको दृश्य चाहिँ यहाँ सुकिया बजारको चाहिँ यत्तिको देख्न सक्नुहुन्छ गाइज। अहिले चाहिँ जस्ट सुरु भइरहेको छ है बजार लाग्नको लागि है। र अब चाहिँ उहाँहरूले सुरु गर्नुहुँदैछ बिस्तारै बिस्तारै, देख्न सक्नुहुन्छ। हेर्नुहोस् है गाइज। यहाँ चाहिँ खसीको मासुहरू छ है गाइज, हेर्नुहोस्। हरियो सागसब्जीहरू पाउन सक्नुहुन्छ गाइज, आएर लिनुको लागि हो भने चाहिँ।
1 बजीसम्म छ नि त।
दिदीकोमा चाहिँ यहाँनिर ह्यान्डमेड केकहरू पाउन सक्नुहुन्छ है। र दिदीले चाहिँ घरमै बनाउनुहुन्छ है गाइज, देख्न सक्नुहुन्छ है। यहाँ आएर चाहिँ तपाईँहरूले हरियो सागसब्जीहरू लिन सक्नुहुन्छ है। हेर्नुहोस् है, ताजा ताजा सागसब्जीहरू सबै आइसकेको छ। तपाईँहरूमाझ लिनको लागि हुन्छ सुकिया बजार आउनुहोस् है, तपाईँहरू आएर लिन सक्नुहुन्छ।
सोध्नु पनि पऱ्यो नि त, के के बेच्दैछ।
यहाँको बिहानको मौसम चाहिँ राम्रै भइरहेको छ।
बाह्र बाह्र गरौँ।
यो अहिले बजारमा अलिअलि भए पनि हलफल सुरु हुनु भइसकेको छ, गाइज, देख्न सक्नुहुन्छ है।
कसले पो? शेखरलाई।
कमिटी छ नि केटाहरू, आएको छ।
तपाईँको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम रमेश राई।
यो सुकियापोखरीमा गोर्खे हाट विगत 2 हप्ता अगाडिदेखि सुरु भयो है। यो आयोजक को हो, यो विषयमा अलिकति भनिदिनुहोस् न।
आयोजक चाहिँ
के प्रकारले चाहिँ इनिसिएटिभ लिनु पर्यो तपाईँहरूलाई, के आवश्यकता पर्यो?
विशेष चाहिँ अब सुकेपोखरीमा यो हप्तासम्म चाहिँ 8 हप्ता भयो। 8 हप्ता चाहिँ व्यापारी सङ्गठनद्वारा चाहिँ मतलब आइतबार बन्द गरेको छ सबै दोकानपाटहरू। किनभनेदेखिमा व्यापारीहरूले अब रेस्टको लागिलाई भनेर चाहिँ आइतबार आइतबार चाहिँ बन्द गर्दाखेरिमा चाहिँ यहाँ सुकेपोखरीमा एकदम सुनसान भएको कारणले गर्दा यो पब्लिक डिमान्ड साथसाथै हामीले चाहिँ धेरै अगाडिदेखि सोचेको थियौँ गोर्खा हाट बसेको छ। अन्त अब वरिपरिको हाम्रो जति पनि साथीभाइहरू छ, व्यापारीहरू छ, उहाँहरूसँग सम्पर्क गरेर चाहिँ हामीले गोर्खा हाट गर्ने निधो गरेको थियौँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो गोर्खा हाट कमिटी पनि छ। म अहिले फिलहाल सेक्रेटरी पनि छु।
नयाँ साथी अब केसियर यहाँ हाम्रो मेम्बरहरू हुनुहुन्छ। अन्त गोर्खाहाट चाहिँ हामीले 10 तारिकदेखि सुरु गरेको। गोर्खाहाट गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखिलाई चाहिँ हाम्रो वरिपरिको लोकल सागसब्जी, लोकल सागसब्जी के भएको छ भनेदेखिलाई चाहिँ टाढोबाट बिहान 3 बजीदेखिको हाट आउँछ शुक्रबारको दिन। त्यसले गर्दा लोकलले त्यो सागसब्जीदेखि लिएर यहाँको लोकल कतिपय चिजहरू चाहिँ किन्नु नपाउने खालको स्थिति पुगिसकेको थियो। त्यसले गर्दा चाहिँ आज चाहिँ तपाईँको यो हप्तासम्म चाहिँ 3 हप्ता भयो। र 3 हप्तामा चाहिँ हाम्रो लोकल सागसब्जी एकदम सठिक मूल्यमा चाहिँ यहाँको लोकल महानुभावहरू वरिपरिकोहरूले चाहिँ अब किन्नु पाइरहेको छ, खानु पाइरहेको छ। यो उद्देश्यले गर्दाखेरि पनि हामीले गोर्खाहाट सुरु गरेको।
व्यवसायीहरू चाहिँ कहाँ कहाँदेखिको हुनुहुन्छ यहाँ?
व्यवसाय तपाईँको दार्जिलिङबाट पनि आएको छ तपाईँको, होइन, यता वरिपरि अब कमान बस्तीकोहरू पनि छ, सबै जग्गाको मिलाएर नै आएको छ।
कतिजनाको सङ्ख्यामा छन् अहिले दोकान?
अहिले एप्रोक्स हाम्रो 40देखिको 45 जना जस्तो चाहिँ छ। नयाँ मेम्बरहरू पनि एड गर्दैछौँ, तर कतिवटा जग्गाको अभावले गर्दाखेरि चाहिँ हामीले अलिकति फर्मलाई चाहिँ डिले गरिदिएको छौँ, किनभने कतिजना अब हाट गर्नेहरू कोही हप्तादेखिको छोड्ने हुन्छ, त्यसले गर्दा छोडेको खण्डमा चाहिँ हामी फेरि नयाँ त्यो प्रकारको।
तपाईँको शुभ नाम अलिकति भन्नु।
नमस्कार, मेरो नाम सुनिल प्रधान। म सुकिया पोखरी गोर्खे हाट कमिटीको प्रमुख सल्लाहकार भएको नाताले हजुरहरू समक्ष यो दुई शब्द राख्दैछु तपाईँलाई।
अनि यो गोर्खे हाट आयोजक कमिटी जो छ है, यो सञ्चालन, यसको भावी योजना चाहिँ कमिटीले कस्तो प्रकारको भावी योजनाहरू चाहिँ बनाएको छ?
यो सुकिया पोखरीमा गोर्खे हाट हामीले 3 हप्ता सञ्चालन गरिरहेको छौँ र हाम्रो गोर्खे हाट कमिटी सुकिया पोखरीको चाहिँ मूल उद्देश्य र यसको लक्ष्य चाहिँ के छ भन्दाखेरि हामीले जति पनि हाम्रो लोकल प्रोडक्ट्सहरू छ त्यो प्रोडक्ट्सहरूलाई पनि संरक्षण गर्ने हाम्रो मूल उद्देश्य हो। अनि जति पनि हाम्रो टाढा नजिकमा हुनुहुन्छ व्यापारी दाजुभाइहरू, उहाँहरूलाई पनि यो व्यापार माध्यमबाट चाहिँ आय स्रोत बढोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
अनि अहिले घरि यहाँ दोकानमा कुन कुन कस्तो कस्तो परिकारहरू चाहिँ राखिएको छ?
यहाँ तपाईँको धेरै परिकारहरू छ, जस्तै हाम्रो यो अहिले जुन चाहिँ गोर्खे हाट लागिरहेको छ यसमा चाहिँ हाम्रो परिकार के छ भन्दाखेरि सेलरोटी तपाईँहरूले पाउनुहुन्छ, ढेँडो पाउनुहुन्छ, गुन्द्रुक पाउनुहुन्छ, किनेमा पाउनुहुन्छ, सिन्की पाउनुहुन्छ, हरेक प्रकारको नयाँ सब्जीहरू जस्तै बजारमा हरेक दोकानेमा तपाईँहरूले आएर सुपथ मूल्यमा किनेर लानु सक्नुहुन्छ। र यो गोर्खे हाट चाहिँ यसरी हामीले यसलाई चाहिँ अघि बढाउने प्रयास गरिरहेको छौँ।
अनि जो यहाँ व्यवसायीहरू हुनुहुन्छ है र जो उपभोक्ताहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ हाट आयोजक समितिको पक्षबाट के भन्न चाहनुहुन्छ?
हामी आयोजक समितिको पक्षबाट चाहिँ हजुरहरूलाई जति पनि यहाँ दोकानेहरू आउनु भएको छ, तपाईँहरूले हाम्रो विक्रेता दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै सुपथ मूल्यमा एकदम तपाईँहरूलाई पनि घाटा नहुने प्रकारको बजारमा ठिक्कै मूल्यमा चाहिँ तपाईँहरूले हाम्रो उपभोक्ताहरूलाई चाहिँ उपलब्ध गराइदिनुहोस्, ताकि हाम्रो उपभोक्ताहरू पनि हरेक आइतबार चाहिँ यो सुकिया पोखरी गोर्खे हाटमा आएर चाहिँ उहाँहरूले एकदम निर्धक्क तरिकाले किन्नु सकोस् भन्ने तपाईँहरूलाई पनि जानकारी गराउन चाहन्छु।
र आजदेखि हाम्रो अब यो तिनचोटि भयो यो गोर्खे हाटको रौनक हेर्नुहोस् तपाईँहरूले।
ए गाडी।
सुकिया बजारमा यस्तो चलिरहेको छ भिडभाडको साथ। र हाम्रो यहाँ दोकाने भाइ बहिनीहरू यस्तो छ। हेलो, हाम्रो यहाँ स्टल नम्बर 1 भनौँ, कस्तो चल्दैछ?
हजुर, राम्रै चल्दैछ।
यहाँ स्टल नम्बर 2 कस्तो चल्दैछ? यसो आफ्नो उयस दिनु है,
चल्दैछ, ठिकै छ।
फिडब्याक दिँदै गर्नुहोस् है तपाईँहरूले, कस्तो छ के छ, यहाँ भिडियो हुँदैछ।
हुन्छ, हजुर। चल्दैछ, अहिले राम्रो। अहिले अलिक भर्खर त बिहान त भयो भनौँ न, अलिक छ नि टाइम।
भर्खर 11 11:30 त भयो।
हजुर।
धेरै किसिमको फुलहरू छ। बहिनीहरू आज नयाँ आएको फर्स्ट। यो हाम्रो वेशभूषामा छ हाम्रो बहिनी। लोकल सब्जीहरू के लानुहुन्छ यहाँ प्रशस्त मात्रामा पाइन्छ है। बेच्नुहोस्। यहाँ हाम्रो पुच्काहरू छ। हाम्रो पुच्का बेच्नेहरू कता गयो? यहाँ हाम्रो हतियार छ। धेरै किसिमको खुकुरीहरू पाउन सक्नुहुन्छ तपाईँहरूले यहाँ।
धेरै आइटमको खुकुरीहरू यहाँ छ। यहाँ हाम्रो जडीबुटीहरू छ। हौसी अर्को पालि। यहाँ हाम्रो जडीबुटीहरू छ यी। ए, यहाँ हाम्रो फास्टफुड कस्तो चल्दैछ? ठिकै छ? यहाँ हाम्रो प्योर अर्ग्यानिक सेलरोटी ग्यासमा होइन, चुल्हामा पोल्दै गरेको कोदोको।
हजुर, कोदो।
राम्रो चल्दैछ।
यो त भइहाल्यो त, कति खाइसकेपछि।
हजुर।
लोकल फुड
कैसा रहा टेस्ट?
यो।
आज दिन पनि दामी छ।
हजुर, बस यहाँ हालिङ नेपाल।
घामले गर्दा उयो विङ्सहरू मजाले खरिएछ। यहाँ हाम्रो फ्लावर्स, ह्यान्डमेड फ्लावर्सहरू छ। यहाँ भेजिटेबलको आइटमहरू छ। हाम्रो यहाँ छ चिउरा र पचाउने। हाम्रो यहाँ राम दाजुको दोकान कस्तो चल्दैछ? ठिकै छ?
ठिकै छ, कम्ती कम्ती। मासु पाउनु छोडिसक्यो र पनि दुःख सुख गोर्खेहाटबाट पोखरी कहाँबाट जोडाउँदैछु मैले।
यहाँ हाम्रो यी कोदोको ढेँडो, कोदोको ढेँडो नि है बहिनी? यहाँ पुच्काहरू छ, यहाँ वाचिपा छ। यो चिकन सुप, लोकल कुखुराको सुप। अर्को पालि आउनुहोस्, खानुहोस्। भेराइटिजहरू धेरै छ।
तपाईँहरू पनि खाइदिनु न।
पाउँछ नि, हामी अहिले खान्छौँ। यहाँ हाम्रो यो अचार पुच्काहरू छ। यहाँ हाम्रो सेकुवाहरू, सेकुवाको आइटमहरू छ। यहाँ हाम्रो मोमोहरू, के को मोमो हो? भैँसीको मोमो। गाडी चलिरहेको छ। अब यहाँनिर पार्किङको व्यवस्था हामी बिस्तारै बिस्तारै मिलाउँदैछौँ। यहाँ धेरै किसिमको फुलहरू मजाले बनाएको छ हाम्रो नानीहरूले। यही कुराहरूलाई चाहिँ हामी प्रोत्साहन दिन चाहन्छौँ। सकियो।
हामी त बिदा लिने भइहाल्यो नि।
तुरीहरूले कति ल्याएको थियो?
आज 95।
95 केजी तुरी छ।
ओरिजिनल आउँछ, छिटो तुरिहाल्छ।
हेर्दै जानुहोस् तपाईँले भेराइटिज।
चिकनको अचार, किनामा,
गुन्द्रुक, गुन्द्रुक। यहाँ हाम्रो ढेँडो। यहाँ ठिक छ होइन जग्गा? ल। के को मोमो? लाङ्चा। यो अर्ग्यानिक डल्ले खोर्सानीहरू हेर्न सक्नुहुन्छ। मकै, मकै।
कति डल्ले चाहिँ?
डल्ले 100। आज चाहिँ सुँगुरको चाहिँ पुरा छ है, फेमस।
अरे, केकसँग चप फ्री छ क्या हौ?
आलु केक। गुलियो त अनि अब यो खालको।
यहाँ चटपटाहरू छ। खै चिया कमिटीलाई? खै चिया कमिटीलाई? चल्दैछ खर्ची मर्ची?
अहिले मान्छे अलिक कम्ती।
मोमो?
मोमो।
के को?
चिकन मोमो।
ऊ हाम्रो दोकानेले यतापट्टिबाट स्याफाले किन्दै खाँदैछ। गोर्खेहाट। यहाँ पाउनुहुन्छ सुँगुरको मासु, लोकल सुँगुर होइन? हजुर। लोकल सुँगुर।
कुकुरले खान्छ होला? लाने 1 केजी।
धेरै हो।
हजुर।
ल, ल।
अब 10-15 केजी होला। 10-15 केजी, ठिकै हो। हजुर। बस्तीको नि त। हजुर। बिक्छ। नसुर्ताइ पनि हुन्छ, बेलुकासम्म जति।
सकियो तपाईँको?
हजुर, सकेको छैन यो।
यहाँ हेर्नुहोस्, मक्टु।
गाडी आउँछ।
टाइनी मक्टु रहेछ यहाँनिर।
लु है, लु है, लु है।
भिडियोग्राफी हुँदैछ। हेर्न सक्नुहुन्छ।
त्यसैमा फेरि बजिहाल्यो, फेरि त्यो पनि हुन्छ। यसलाई अफ गरौँ न त अन्त।
हाम्रो पहाडी रानी, हाम्रो सुन्दर दार्जिलिङ, हाम्रो प्यारो गाउँ, हामी हुर्केको, हामी जन्मेको ठाउँ, हाम्रो प्राणभन्दा प्यारो चिया बगान, हाम्रो प्यारो चिया बगान, यो हाम्रो चिया।
र तपाईँ चाहिँ गोर्खेहाटको प्रेसिडेन्ट है, र आजको यो बजार विषय लिएर के भन्न चाहनुहुन्छ, यसो दुई शब्द राखिदिनुहोस् न।
है। विशेष आज हाम्रो यो 3 हप्ता भयो गोर्खे हाट सुरु भएको र आज पनि धेरै राम्रोसँग चलिरहेको छ। र म सबैलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि जति पनि यो दोकानहरू छ है, उहाँहरूले विशेष साफसफाइमा चाहिँ ध्यान दियोस् है।
हजुर।
अब यो हाट सकेर चाहिँ सबैले आफ्नो आफ्नो मैलाहरू हामीले गाडी राखिदिएको छौँ, पर त्यो गाडीमा लगेर चाहिँ हाम्रो उठाउने मान्छे पनि आउँछ है, आफ्नो एरिया चाहिँ बढालेर त्यहाँनिर हालिदियोस् है।
हजुर।
हाल्ने मान्छे पनि छ, तपाईँहरूले जम्मा गरेर राखिदिनुहोस्।
हजुर।
र यो हाटलाई चाहिँ अझै हामी राम्रोसँगले चलाउनुको निम्ति अझै 3 हप्ता भयो।
हजुर।
र अझै राम्रोसँग चलाउनुको निम्ति चाहिँ हामीले धेरैवटा प्रोग्रामहरू सोचेको छ। अब यो हामीले एउटा प्रोग्रामहरू गर्दैछ बिचबिचमा।
हजुर।
कल्चरल प्रोग्रामहरू बाहिरबाट आर्टिस्टहरू लिएर हुन्छ कि के गरेर हुन्छ, यसलाई चाहिँ अझै हामी भव्य रूपमा चलाएर सबैको व्यवसाय होस्, हाम्रो चाहना चाहिँ त्यो छ है।
हजुर।
दोकानपाटहरू राम्रो चलोस्।
हजुर।
धन्यवाद।
नमस्कार।
हजुर, जुन चाहिँ यो अब 3 हप्ता भयो गोर्खे हाट हाम्रो स्टार्ट भएको है, तपाईँलाई कस्तो लागिरहेको छ अहिलेको यो?
यो भाइहरूले एकदम राम्रो पहल गर्नुभएको छ र यसमा मेरो भन्ने कुरा चाहिँ यही छ कि यसले टुरिज्मलाई पनि डेभलपमेन्ट हुन्छ।
हजुर, हजुर।
टुरिस्टको प्रमोसन पनि हुन्छ। टुरिस्टमा हामीले हाम्रो यो सुकियालाई एउटा पहिचान दिलाउनुको लागि यो गोर्खे हाटले निकै नै फाइदा गराउँछ।
हजुर।
होइन?
हजुर।
अन्त आज म पनि यो टुरिज्म डेभलपमेन्टकै बिजनेसले नै जोडिएको छु।
हजुर।
त यसमा कतिवटा मेरो गेस्टहरू आउँछ, टुरिस्टहरू, त उनीहरूलाई पनि म बताउँछु। जस्तै यहाँ ट्रेडिसनल यो एउटा हाम्रो यो गोर्खे हाट ट्रेडिसनल फेयर भन्दा पनि भयो यसलाई, होइन? यसमा नाना तरहको हाम्रो लोकल प्रोडक्टहरू पाउँछ, सागसब्जीहरू अर्ग्यानिक पाउँछ, होइन? त खानेकुराहरू पनि अब ट्रेडिसनल यहाँको जो चलिरहेको त्यो फुडहरू उनीहरूले टेस्ट गर्छ। त उनीहरूले गएर उता पनि उनीहरूले त्यो इन्ट्रोड्युस गर्छ कि भाइ दार्जिलिङमा गएको थियो, यस्तो गोर्खे हाटमा हामीले त्यहाँ यस्तो खानु पायो, यो टेस्ट गर्नु पायो, लाइक सेलरोटी अरे, यो ढेँडो के भन्छ, एउटा कोदोको बनेको त्यो।
विशेष अब के भन्दाखेरि अब यसले गर्दाखेरि हाम्रो सुकियापरलाई पनि अलिक प्रमोट हुँदैछ।
एकदम प्रमोट गर्नुपर्छ।
तर अब सुकियामा कतिवटा व्यवस्था राम्रो छैन, जस्तै टोइलेट छैन यहाँ, पब्लिक टोइलेट, होइन?
एक्ज्याक्टली।
पार्किङको व्यवस्था छैन।
आज बिहान पनि एकजनाले त्यही भन्दै थियो कि मान्छे कतिजना अब यहाँ त बेसी त फुडिङ आइटम छ।
हजुर।
त खाएर मान्छे कोही बेला त्यस्तै, कोही बेला उनीहरूलाई अपच भयो होला, केही होला, त उनीहरूलाई अब बाहिर जानु जरुरत पर्छ।
हजुर। हजुर।
यो मतलब वासरुम गर्नुको लागि।
हजुर।
त त्यसको लागि एउटा व्यवस्था छैन।
यसको लागि चाहिँ अब
यसको लागि पनि एउटा हामीले प्रशासनसँग
तपाईँ हामी भएर एउटा एडमिनिस्ट्रेसनलाई चाहिँ यसको लागि एडमिनिस्ट्रेसनले चाहिँ सहयोग गरेको राम्रो
अब त सत्ता पनि परिवर्तन भएको छ, नयाँ सरकारले पनि केही गरिदिन्छ कि भन्ने एउटा आशा हामीलाई लागेको छ।
हजुर।
र यो विषयमा पनि हामीले नयाँ सरकारसँग हामीले यो कुरा राख्नु अति आवश्यक छ।
हुन्छ, धन्यवाद दाजु, खुसी हुनुहुन्छ यो गोर्खा हाट?
धन्यवाद, धन्यवाद।
जुन चाहिँ गोर्खा हाट चलिरहेको छ, अब यो 3 हप्ता भयो है, तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ?
हामीलाई त एकदमै राम्रो लागिरहेछ। अब सुकियापोखरीमा भन्दाखेरि होइन, व्यापारी सङ्गठनको भाइ दाजुभाइहरूले सबैले हामीलाई होइन राम्रै गरिरहनु भएको छ गोर्खे हाट खोलिदिएर।
हजुर।
त्यसो हामीलाई राम्रै भइरहेछ।
विशेष अब हाम्रो यो गोर्खे हाट खोल्नुको उद्देश्य चाहिँ के छ भन्दाखेरि हाम्रो अब कतिजना मान्छेहरू छ है, जो चाहिँ व्यापार लाइनमा छैन, र उहाँहरूलाई पनि अनुभव होस्। अझै हामीले चाहिँ केलाई महत्त्व दिँदैछ भन्दाखेरि जसले चाहिँ अब ह्यान्डमेड चिजहरू के प्रडक्टहरू, अब कतिजना यस्तो हाम्रो भाइहरू छ, जसले चाहिँ राम्रो राम्रो चिजहरू बनाउँछ तर बजारमा प्रकाशित गरेको छैन, उनीहरूले प्लेटफर्म पाएको छैन। त्यसको लागि चाहिँ हामीले यो स्टार्ट गरेको है। अन्त यसमा अब मेन कुरा तपाईँहरूको सहयोग चाहिन्छ है। अन्त यसरी आज अब हामीसँग, म गोर्खे हाटको प्रेसिडेन्ट है, हामीसँग 96वटा दोकान छ र अझै 10वटा आउँदैछ। र बिचबिचमा अझै यसलाई हामीले एउटा ठुलो अर्गनाइजेसनै गर्छौँ है, विभिन्न प्रोग्रामहरू गरेर। अन्त यसमा अहिले तपाईँहरूको बिक्रीबट्टा राम्रै छ?
राम्रो भइरहेको छ, राम्रो चलिरहेको छ, 3 हप्ता भइसक्यो।
हजुर। हजुर।
अहिलेसम्म त त्यो अब उठाएको छैन, राम्रो चलिरहेको छ।
अन्त यो हाम्रो नयाँ व्यापारीहरूलाई तपाईँले के उयो दिन चाहनुहुन्छ?
नयाँ व्यापारीहरूलाई पनि अब
ए, रसदाना।
उनीहरूले पनि अब राम्रै भइरहेको लागि पनि राम्रो होस्।
बिहान त रसदाना पनि थियो होइन? गुलाब जामुन सक्यो?
सबैको लागि नै अब राम्रो भएर जाओस् होइन।
ओहो।
अब सबैजना बिचराहरू होइन, एक दुई पैसा हुन्छ भनेर त अब सबैको राम्रै चलिरहेको छ, राम्रै भइरहेको छ।
हुन्छ, धन्यवाद। र आज जुन चाहिँ अब हामीले सुकियामा चाड आएको जस्तो देख्दैछौँ है, यो गोर्खे हाटले गर्दाखेरि। यहाँ गोर्खे हाटको जुन चाहिँ अब अहिले रौनक छ होइन, यहाँ अब व्यापार दोकानपाटहरू बढेको देख्नुहुँदैछ, यसमा तपाईँको के भन्नु छ यो विषयमा?
विशेष गरेर म पहिला त यो गोर्खे हाटको कमिटीलाई शुभकामना दिन चाहन्छु। र विशेष गरेर यहाँनिर अहिले जुन चाहिँ गोर्खे हाट लागेको छ, एकदमै राम्रो प्रकारले लागेको छ। त्यसले गर्दा अब यहाँको विशेष गरेर टाढोबाट आउने बस्ती कमानको मानिसहरूलाई पनि धेरै सुविधा भएको जस्तो मलाई अनुभव भयो। र यहाँनिर अब धेरै कुरा नै अब देखियो, अब सांस्कृतिक पनि यसले झल्काएको मलाई ख्याल भएको छ। र अर्को कुरा के भन्दाखेरि यहाँनिर जति पनि मानिसहरू आउँदैछ, एकदमै पिससँगले काम हुँदैछ हाम्रो यहाँ। साफसुग्घर एकदमै राम्रो छ। साफसुग्घर खानापिनादेखि लिएर प्रत्येक चिज नै एकदमै राम्रो लागेको छ मलाई। र यसरी नै अझै आउँदो दिनमा पनि होस्।
हाम्रै मान्छेहरू पनि अब अहिले व्यापारमा निकै इन्ट्रेस्टेड देखिँदैछ है। यो गोर्खे हाटले गर्दाखेरि हामीले देख्दैछ मसिनो भाइ बहिनीहरू उनीहरू एक्साइटेड होइन, आएर दोकानहरू राखेको छ है। अन्त उनीहरूको अब यो जोस चाहिँ पछिसम्म नमरोस् भनेर तपाईँले केही उहाँहरूलाई केही दुई शब्द राखिदिनुहोस् न।
विशेष गरेर हाम्रो अहिलेको युवा केटाकेटीहरूलाई के छ भन्दाखेरि, अब मतलब हाम्रो मान्छेको चाहिँ के एउटा छ भने पढेपछि चाहिँ सरकारी काम गर्नुपर्छ भन्ने छ। यो सबै कुरा सरकारी कामै मात्रै भन्ने कुरा होइन। यो के छ भनेदेखि आफ्नो एउटा बिजनेस गर्नु त्यो राम्रो कुरा हो। त्यो बिजनेसले धेरै कुरा बढेर जान्छ। यो पढिसकेपछि उसलाई धेरै ज्ञान आउँछ। ज्ञान आइसकेपछि त्यो ज्ञान चाहिँ उसले यस्तो प्रकारले चाहिँ युटिलाइज गर्न सक्नुपर्छ। यो गर्दाखेरि के हुन्छ भने उसको अब कतिजनाको आर्थिक अवस्था ठिक हुँदैन, तर उसले एकैचोटि ठुलो खोज्नु हुँदैन, सानोदेखि नै बिस्तारोसँगले काम गर्दाखेरि उसले इम्प्रुभ गर्नु सक्छ। यदि हामीले त्यस्तो खालके युवाहरू छ भने उनीहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ। अर्को कुरा के छ भन्दाखेरि अब यहाँनिर हाम्रो यो लोकल मात्रै भन्ने कुरा छैन हाम्रो यहाँ। अब यहाँनिर प्रत्येक हाम्रो यहाँ जति पनि छ यो पहाडमा भएको सबै लोकलै हो, सबै लोकलै हो। र उहाँहरूलाई पनि हामीले केही सहुलियत दिनु सक्यो भने अझै राम्रो हो।
धन्यवाद तपाईँलाई।
हवस् त गाइज, आजलाई चाहिँ यति नै है। फेरि भेटौँला अर्को नयाँ भिडियोमा। यदि तपाईँहरूलाई यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है गाइज। हवस् त, बाई बाई, thank you.